न केही चाहिँ गर्नुपर्छ।
अह
अब देशमा बस्ने नै एउटा थाहै त हुनु पर्यो नि त। कुनै पनि काम अरू गर्नुलाई त एउटा थाहै काम भएर यहाँ बस्नको लागि त केही थाहै त हुनु पर्यो।
अह हो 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 हो
त्यो हुँदाखेरि चाहिँ यस क्षेत्रमा चाहिँ यसो हेर्दाखेरि राम्रो लागेको भएर त्यो बेलामा गरियो।
अह
आफूले यो गर्नुभन्दा अगाडि हरेक चिज हेरियो, कुखुरा बाख्रादेखि लिएर गाई भैँसी होइन, कुनै पनि चिजको हेर्दाखेरि अब आफूलाई ठिक लाग्नु पऱ्यो।
अह अह उहुँ,
आफूलाई ठिक लाग्दाखेरि मलाई चाहिँ यो बङ्गुरको फिल्ड चाहिँ राम्रो लाग्यो।
अह
बजार पनि त्यो बेलामा सुरुवात गर्ने बेलामा राम्रो थियो, धेरै फार्महरू थिएन।
अह अह उहुँ,
धेरै फार्महरू नआउँदाखेरि यो फार्म चाहिँ ठिक लाग्यो बङ्गुरको चाहिँ।
अह यो व्यवसाय गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामी चाहिँ सामान्य यो ढुङ्गा बालुवाको ठेक्काहरू गर्थ्यौँ, कन्स्ट्रक्सन गाडीहरू थिए, गाडीहरू चलाउँथ्यौँ
ए उसो भए अह ठेकदार भनौँ होइन?
जस्तै अब ठेकापट्टा गरिन्थ्यो, ढुङ्गा बालुवा कृषि रोजियो यो गर्दाखेरि।
अह हो, ठेकापट्टाको काम छोडेर कृषिलाई रोज्नुभयो। अह
हजुर, यो बच्चाहरूलाई, हजुर यो माउबाट छुटाएका बच्चाहरूलाई चाहिँ यो प्योर दाना खुवाइन्छ। यो चाहिँ माउबाट छुटाएका बच्चाहरूलाई,
यो चाहिँ कति समयको हो यो बच्चाहरू?
यी माउबाट छुटाएका लगभग एक महिना हुन लाग्यो, एक महिना अलि होइन, यो 15-20 दिन भयो यिनीहरू चाहिँ।
ए हजुर, 15-20 दिन भयो।
हजुर
अब केही समयपछि यो फार्महरूमा पुग्छन्।
हजुर, यो फार्म भन्दा नि हाम्रो त यो माउसँग छुटाएपछि फार्म हो। माउ फार्ममा दिइहाल्ने 35 दिन कटेपछि चाहिँ, यो 35 दिन कटेपछि गए अरूलाई नबेचेको आफूलाई आवश्यक हुँदा राखेको चाहिँ यसरी राखिन्छ।
गण्डकी लाइभ स्टकमा मासु खान योग्य बङ्गुर मात्रै होइन, भुँडा पनि पाइन्छ, बच्चा पनि पाइन्छ।
हजुर, यो बच्चा त हामी पहिलाबाट एकदम बढी बच्चा नै बेच्नेमा हो, बिचमा चाहिँ मासुहरू नै बेच्यौँ। बेच्नलाई चाहिँ
बङ्गुरको बच्चा कसैलाई चाहिएमा दीपकलाई सिधै फोन गर्ने, भिडियोमा हामीले नम्बर राखिदिएका हुन्छौँ।
सम्पर्क हो दीपक राणालाई सिधै फोन गर्न सकिन्छ। हजुर, नत्र नम्बर पनि 9856061935, 9804132211।
यो चाहिँ अब बेच्नलाई तयारी भएको कुरा।
हजुर, यो बेच्नलाई अब यो चाहिँ बेचिन्न, फेरि यस्तो हुन्छ, हाम्रो चाहिँ माउसँग छुटाएको 35 दिनमा चाहिँ बेच्न सुरु गर्छौँ। त्योभन्दा अलिकति बढी उमेर भइसकेपछि त्यो अब कि एउटा छ कि मूल्य बढी हुन्छ, नत्र भने यो फेरि आफूलाई नै हाम्रो मासुसँग बेच्ने हुँदाखेरि मासु नै सप्लाई गर्ने हुँदाखेरि चाहिँ हामी चाहिँ आफूलाई राखेको चाहिँ पऱ्यो यो चाहिँ।
ओहो, यो चाहिँ आफैलाई राख्नुभयो।
हजुर, यो चाहिँ हाम्रो आफ्नै फार्मको लागि राखेको भयो। मासुको लागि चाहिँ हामीले आफैले बेच्ने हुन्छ। बच्चाको चाहिँ यो हामीले यता यसरी छुटाउने बेलामा नै 35 दिन पुगेपछि हामी बच्चा बेच्छौँ।
यो चाहिँ कति दिन भयो अहिले यिनीहरू चाहिँ?
यिनीहरू लगभग एउटा एउटै छ, 10-15 दिन एक महिनाका उहरू हो यो चाहिँ।
यो अब माउबाट छुटाइसक्नु भएको हो।
हजुर, यो चाहिँ माउसँग छुटाएर अब ए काले जिरो खाने कुन कुन हो? सबैलाई एक हालेको अहिले? सबैलाई एक हालेछ? ए ल,
यो चाहिँ कतिवटा छन् एउटा यो खण्डमा?
यो एउटामा यहाँ कति 10 देखि 15वटा राखिन्छ यसमा अलि समय। अब यो पछि अलिकति अलि ठुलो भएपछि फेरि हाम्रो उतापट्टि यो जुन मासु राख्ने ठाउँमा त्यता सारिन्छ यसलाई चाहिँ।
यो चाहिँ आधुनिक तरिकाले बङ्गुर पालन गरिरहनु भएको छ।
यसलाई चाहिँ हजुर
आएन डर।
यिनीहरू डराए।
15 वर्षको अन्तरालमा यसै गरी आफैले दाना पानी खाना चाहिँ कति समयसम्म आफैले गर्नुभयो? अहिले पनि गर्न त बेला बेलामा गर्नुहुन्छ होला, अहिले कर्मचारी।
हामी सामान्यतया यो 15 वर्षमा अहिलेसम्म हामी गर्दैछौँ। हामी अब यति गरियो भनेर हामी गर्दै नगरी चाहिँ बस्दैनौँ। हामी चाहिँ अब यहाँ बस्दाखेरि यो सामान्य चाहिँ कर्मचारी छ, कर्मचारीहरूसँग हामी आफै खुद आफै पनि गर्छौँ।
कर्मचारी।
यसमा चाहिँ यो 15 वर्षदेखि अहिलेसम्म गरिराखिएकै छ, यस्तै हो यो। अब यो छोडियो भन्ने चाहिँ छैन, 15 वर्षदेखि अहिलेसम्म चाहिँ गर्नुपर्छ भन्नेमा विश्वास हामी फोकटमा लिनु भन्दा नि
ओहो, कति राम्रो कुरा।
विश्वास कस्तो भन्दा दुःखमा विश्वास गर्छौँ, गर्नुपर्छ, यो गरे हुन्छ भन्ने हो।
हो हो हो, ल,
हामी अनुदानको लैलैमा लाग्दाखेरि कतै हिँड्दाखेरि आफ्नो यहाँको म्यानेजमेन्टहरू नमिल्न सक्छ होइन, त्यो भएर त्यो
ओहो, हजुर हजुर। आफ्नो परिश्रम नै अनुदान भन्ने सोच्नु भएको छ अहिले।
एकदम फल हो, कर्म नै फल हो।
कर्म नै फल भन्छन् नि, होइन? सुन चाहिँ तपाईँले हिलोमा खेलाइरहनु भएको छ। अब कसैले डाँडामा सुन्तला फलाएर खेलाउँछन्, होइन?
हो,
तपाईँ चाहिँ हिलोमा सुन खेलाइरहनु भएको छ, हिलोबाट पैसा बटुलिरहनु भएको छ, जसरी हिलोमै बङ्गुर पालन गर्नुभएको छ, होइन? यति सङ्घर्ष गर्नुभएको छ। अब
बङ्गुरमै छु विगत लामो समयदेखि बङ्गुरमै छु, एकदमै खुसी छु।
बङ्गुरमा हुनुहुन्छ, खुसी हुनुहुन्छ? उतार चढावहरू लाइफमा, जीवनमा के के आयो त सर?
कति हो कति यो भन्दाखेरि नि सायद भनेर नि सकिँदैन, यो सबैलाई चिज हो यो।
कतिपय भर्खर भर्खर नयाँ गर्नुहुने साथीहरूलाई केही प्रेरणादायक हुनसक्छ, होइन? केही सान्त्वना स्वरूप हुनसक्छ। तपाईँले भोगेका कुरा भनिदिनुहोस् न।
अब यस्तो छ, हामीले अब विगत यो 15 वर्षमा त के के भयो भयो, अब तपाईँलाई थाहा छ देशको स्थिति कस्तो कस्तो भयो। कहिले हामी नाकाबन्दी गुजार्यौँ, कोभिड गुजार्यौँ, भूकम्प गुजार्यौँ, सबै गुजार्दाखेरि तपाईँको नाकाबन्दीको बेलामा गाडी चल्दैन, दाना हुन्थेन।
कहिले भूकम्प गुजार्यो? ओहो,
अब लकडाउनको बेलामा तपाईँलाई थाहा छँदैछ, भूकम्पको बेलामा कति उ भयो। त्यो यस्तो चिजहरूसँग चाहिँ लडेर यतिको चाहिँ आइएछ।
अब यो बङ्गुरहरू पालन गर्दै गर्दा विभिन्न खालका रोगहरू आउँछन् भन्छन् नि, अब यो रोगहरूको बारेमा अध्ययन गर्नुभएको छ कि छैन?
हजुर,
कसरी उपचार गरिरहनु भएको छ अथवा कसरी हेर्नुहुन्छ यहाँ?
यस्तो हुन्छ, यो नेपालमा हामी चाहिँ रोग सम्बन्धी चाहिँ हामी खोरात स्वाइन फिभरको भ्याक्सिनेसन गर्छौँ, हामी जुकाको, लुतुको यिनीहरूको भ्याक्सिनेसनहरू गर्छौँ। त्यो भएको आबद्ध भएको नेपालमा भएको होइन आएको चिजहरू चाहिँ छ। यो अफ्रिकन स्वाइन फिभर भन्छ, अब यसको उपचारै छैन,
उपचारै छैन। अब यदि त्यो आयो भने अहिले तपाईँको यहाँको सबै सक्यो, सर्वनाश भयो।
सकियो गयो।
भगवान जय भगवान भन्ने बस्ने, जय शम्भु भन्ने।
भगवान् तपाईँले भने जस्तै हो, अन्डा हातबाट फुस्क्यो भन्ने
त्यही नै हो नि त। मैले अघि तपाईँलाई छुटकरीमा भने, तपाईँले आफूले पनि भन्नुभयो है, हातमा अन्डा बोकेर हिँड्दै गर्दा प्याट्ट झरेर फुटे जस्तै हो यो।
हो, एकदम
5 करोड लगानी स्वाहा, अनि मान्छे बौलाउँदैनन्।
स्वाद यस्तो छ। यसको
अब के छ यसको लागि इन्सुरेन्सहरूका कुरा
हामी इन्सुरेन्स छ, इन्सुरेन्स पनि त्यस्तो लाभदायक इन्सुरेन्सहरू छैन होइन, एउटा बाध्य छौँ हामी किसान हो, हामी किसान पनि केही रकम ब्याङ्कसँग वित्तीय संस्थाहरूसँग लिएर गरेको कारोबार गर्नको लागि चाहिँ इन्सुरेन्स गर्नुपर्ने नै हुन्छ।
छैन। यदि त्यस्तो कारोबार गर्नुभएको छ हो। ए भनेपछि वित्तीय संस्था कोही व्यक्तिबाट बरु मजाले
त्यसको सुरक्षा, उनीहरूको सुरक्षाको लागि पनि हामी गरेकै हुन्छौँ, इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्स चाहिँ हुन्छ। तर त्यस्तो धेरै लाभदायक छैन, किनभने बङ्गुर बराबरको मूल्यहरू चाहिँ इन्सुरेन्सले नदिएको अवस्था त्यस्तो दिँदैन। बङ्गुर भनेपछि अलिकति इन्सुरेन्स गर्नु पनि अन्त नहुने होइन, समस्याहरू आइराख्ने भयो।
ए अह, यस्ता रोगहरू के के आउँछ भन्छन् होइन?
अब कुनै बेलामा बङ्गुरको इन्सुरेन्सै हुँदैन भन्छ, इन्सुरेन्स गर्नु गयो इन्सुरेन्स हुँदैन भन्छ होइन। यस्तो यस्तो समस्याहरू चाहिँ छ एकदमै। यो कृषि पेसा नै यस्तो रहेछ कि जस्तो लाग्छ कहिले, सबै चिजमै होला यो।
हजुर हजुर।
अब हामी चाहिँ यो फिल्डमा भएको भएर यसको कुरो गऱ्यौँ होइन।
हो। जस्तै अब तपाईँहरूले यति सङ्घर्ष गरेर 15 वर्षको यात्रामा यो एउटा फेजमा हुनुहुन्छ। यति बेलाको अवस्थामा नेपालमा कृषि गर्दाखेरि के छ, भोलिको भविष्य राम्रो छ कि छैन? तपाईँको भोगाइको कुरा है, तपाईँलाई सोध्दैछौँ, तपाईँलाई जे लाग्छ त्यो भन्नु होला।
हाम्रो यो कृषि राम्रो छ, राम्रो छ। यसलाई चाहिँ हामीले सरकारले चाहिँ कुनै पनि अलिकति सेवा सुविधाहरू, सेवा सुविधा भन्दा नि हाम्रो बजारलाई नै एउटा हेरिदिने हो भने बजार व्यवस्थापन
अह, बजार व्यवस्थापन यही भन्न खोज्नुभयो। यदि सरकारले बजार व्यवस्थापन मात्रै गरिदिए पनि, मूल्य निर्धारण गर्दै मात्रै पनि तपाईँहरू बाँच्नुहुन्छ।
एकदमै एकदमै अनुदानको कुरा छोडौँ, बजार व्यवस्थापन भयो भने राम्रो भयो नि त।
अनुदानका कुरा छोडौँ।
भोलि हाम्रो उत्पादन भएको चिज टाइममा बिक्दिन, समयमा बजारमा व्यवस्थापन भयो बेच्न सकियो।
हो हो, समयमा बजार व्यवस्थापन भइदियो भने त त्यसको मूल्य निर्धारण भइदिएदेखि घाटामा जाँदैन थियो, लगानी हुन्छ होइन।
हजुर एकदम
अब यति धेरै लगानी छ, सामान्यतया 5 करोड लगानी भन्दाखेरि पैसावाला मान्छे भन्न सक्छन्, तर 15 वर्षको तपाईँको फल हो त्यो, जोडिँदै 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 5 करोडमा पुगेको छ होइन।
हो, एक
त्यो पनि भोलि के होला थाहा छैन।
छैन।